ओके, now PP2 है, इन्कम फ्रम इन्भेस्टमेन्टको PP2मा चाहिँ from the following information of Mrs Raksha, यहाँ केटी भनिरहेछ, मिसेस रक्षा भनेको छ। केटीमा भयो भने हामीले के दिन्थ्यौँ? रिबेट दिन्थ्यौँ। यो रिबेट दिने कामै नगरौँ है यो क्वेसनमा। त्यो इम्प्लोइमेन्ट च्याप्टरमा मात्रै हो, बिजनेस र इन्भेस्टमेन्ट गर्ने केटीहरूलाई रिबेट दिँदैन। त्यही भएर यहाँ केटी मात्रैको कमाइ भनेर सोच्नु पर्दैन, इम्प्लोइमेन्ट मात्रै यो कुरा है। अर्को कुरा जाउँ, यहाँनिर calculation of foreign tax credit सबभन्दा इम्पोर्टेन्ट पार्ट पढाउनलाई मैले यो गरिरहेको है, भिडियो बनाइरहेको। फरेन ट्याक्स क्रेडिट भने के हो भन्दा मैले लगानी मेरो देशमा पनि गर्न सक्छु, डोमेस्टिक इन्भेस्टमेन्ट गर्न सक्छु, ट्याक्सेबल इन्कम फ्रम फरेनमा पनि लगानी गर्न सक्छु क्या। मेरो देशमा लगानी गरेँ भने त देशकै सरकारले ट्याक्स लिन्छ, यसमा नो प्रब्लम। तर विदेशमा लगानी गर्दा चाहिँ विदेशको सरकारले लिन्छ, मेरो सरकारले लिने भयो क्या, डबल भयो यहाँ। डबल ट्याक्स नतिर्नलाई हामीलाई क्रेडिट दिएको हो, सुविधा दिएको यो। त्यो क्यालकुलेसन कसरी गर्ने भन्दा, अनि अर्को चाहिँ मैले फरेनर ट्याक्स तिरेको छु 40,000। यो यदि मैले एफटिसी लिन पाइनँ भने यो खर्चको रूपमा क्लेम गर्न पाइन्छ, तर म एफटिसी लिँदैछु, कसरी लिने यहाँ हेर है त। ल सल्युसनतिर हेर, PP2मा चाहिँ फर्स्टमा मैले जसरी हिसाब किताब क्यालकुलेसन गर्ने हो त्यसरी नै गर। That is your details, amount पार्टिकुलरमा माथि हेडिङ लेख। यसमा चाहिँ मलाई के के इन्कम आयो त्यो सबै जोडा पहिला। इन्कम फ्रम डोमेस्टिक इन्भेस्टमेन्टबाट मैले कमाएँ 8 लाख। इन्कम फ्रम फरेन इन्भेस्टमेन्टबाट कमाएँ 2 लाख। अब अहिले फरेनलाई फरेन जस्तो नसोचिकन मेरो रेगुलर यहीँ देशकै कमाइ हो भनेर सोच पहिला सुरु, होइन? देशको कमाइमा मैले 2 लाख कमाएँ भने मेरो टोटल कमाइ 10 लाखमा कति ट्याक्स तिर्छु त्यो पहिला नर्मलको रूपमा क्यालकुलेसन गर। मैले फरेनको लागि उसको रेट, उनीहरू उता विदेशमा तिरेको ट्याक्स मैले हिसाब गरिनँ अहिले। अहिले यो फरेन नसोचिकन मेरो डोमेस्टिकको 8 लाख र फरेनको 2 लाख, नर्मल मेरो यो देशभित्र 10 लाख कमाएँ भने कति ट्याक्स तिर्छु तिर त ल। टोटल ट्याक्सेबल इन्कम मेरो कति भयो? 10 लाख। ओके, now tax liability निकालौँ। ट्याक्स लाइबिलिटीमा सुरुको 5 लाख छुट दिन्छु, किन? एकजना मान्छेले गरेको इन्भेस्टमेन्ट हो, होइन? त्यसमा मेरो निल, बिजनेस र इन्भेस्टमेन्ट लाग्दैन। त्यसपछि 2 लाखमा मैले तिर्छु 20%को कति ट्याक्स आउँछ? 10%को, सुरुको 10%को 20,000 ट्याक्स। अनि 3 लाखमा 20%को ट्याक्सको हिसाबमा मेरो आयो 60,000। मेरो इन्कम कति? 10 लाख। 10 लाखमा मेरो 10 लाख पुग्यो? पुग्यो। भनेपछि टोटल ट्याक्स मैले कति तिर्नु पऱ्यो? ट्याक्स लाइबिलिटी भनेपछि मैले यदि 10 लाख हाम्रो देशमै कमाएको भए टोटल ट्याक्स कति तिर्नु पर्दो रहेछ त? 80,000। अनि यो 10 लाखमा 80,000 ट्याक्स तिर्छु भने एभरेज मेरो देशमा कति ट्याक्स तिरेँ मैले? एभरेज ट्याक्स रेट, मैले टोटल ट्याक्स तिरेँ 80,000, कति कमाइमा? 10 लाख कमाइमा भने मैले कति पर्सेन्ट ट्याक्स तिर्दो रहेछु? निकाल त, कति पर्सेन्ट ट्याक्स तिर्दो रहेछु? 8% ट्याक्स तिर्दो रहेछु। भनेपछि यो 2 लाख देशमा कमाएको भए 8% ट्याक्स तिर्दो रहेछु भने म अब यो 8% मात्रै ट्याक्स छुट दिन्छु क्या, त्योभन्दा बढी दिन्न। ओके, now म के गर्दैछु? Calculation of foreign tax credit. Calculation of foreign tax credit गर्दा एभरेज ट्याक्स 8%सम्म छुट दिन्छु। Now 8% of मेरो कमाइ कति विदेशमा? 2 लाख। 2 लाखको 8% कति आउँछ? 16,000। 16,000सम्म ट्याक्स तिरेको भए छुट दिन्थेँ, तर मैले एक्चुअली कति ट्याक्स तिरेँ? 40,000 ट्याक्स तिरेँ। भनेपछि which ever is lace गर्दा मैले फरेन ट्याक्स क्रेडिट, मैले यो देशमा जति तिर्ने ट्याक्स हो त्यति मात्रै ट्याक्स क्रेडिट पाउँछु। That is your rupees 16,000। अब मैले क्वेसनमा 40,000 ट्याक्स तिरेँ भनेर 40,000 ट्याक्सको छुट दिन्न। बढी ट्याक्स तिरेको मलाई के मतलब? मेरो देशमा कमाएको भए मैले ट्याक्स 8% मात्रै तिर्ने रहेछु, 8% ट्याक्सको मात्रै छुट दिन्छु। यदि यो 8% मानौँ 10 लाखको, 10 लाखको 8% कति आउँछ? 80,000 आउँछ। मेरो क्यालकुलेसन गर्दा चाहिँ ट्याक्स 80,000 छ, तर विदेशमा छुट चाहिँ तिमीले 40,000 ट्याक्स तिरेछ भने which ever is less कुन आयो? 40 आयो नि त। भनेपछि उसले तिरेको पुरै ट्याक्स छुट पायो कि पाएन? यदि 8%भन्दा एक्चुअल ट्याक्स कम छ भने पुरै छुट पायो। त्यही भएर which ever is लेसले के भन्दैछ हामीलाई? लिमिट तोकिदियो क्या। 8%भन्दा बढी तिर्न पाएन, तर यो 8%भन्दा पनि एक्चुअल तिरेको कम छ भने एक्चुअल नै युज हुने भयो। तर अहिले चाहिँ मेरो एक्चुअल के भयो? धेरै भयो। मैले तिर्नुपर्ने जम्मा 16,000 मात्रै रहेछ। त्यही भएर which ever is lace 16,000 tax चाहिँ तिमीले के गर्छौ? फरेन ट्याक्स क्रेडिट छुट भनेको चाहिँ मेरो फर्मेटमा गएर यहाँ लास्टमा गएर सबै हिसाब किताब गरेपछि एडभान्स ट्याक्स पनि घटाएपछि मेडिकल ट्याक्स क्रेडिट छुट पनि याद होला नि, 15% of medical bill or actual whichever is less, पछि लास्टमा एउटा फरेन ट्याक्स क्रेडिट छ त यहाँ।
एज पर रुल भनेको छ नि, एज पर रुल भनेको यही मैले अगाडिको क्यालकुलेसन गरेको रुल अनुसार मैले कति निकालेँ? 16,000 निकालेँ। अब यहाँ लास्टमा गएर 16,000 घटाउन पाइयो। तिमीले तिर्ने ट्याक्समा 16,000 घटाउन पाइयो। तर तिमीले तिरेको चाहिँ मैले 40 हो म्याम, एक्चुअली मैले 40 तिरेको छु, 40 घटाउनु दिनु न, पाइएन। मेरो रुल अनुसार त 16,000 मात्रै हो देशमा, है त। यसरी फरेन ट्याक्स क्रेडिट क्यालकुलेसन गरिन्छ। अब यो च्याप्टर चाहिँ मजाले आउँछ यस्तो क्वेसनहरू, किनभने देशमा पनि लगानी गर्छ, विदेशमा पनि लगानी गर्छ कि यो च्याप्टरमा जाने धेरै, है त। ल, ओके, thank you. यसमा which ever is lace गर्दा 16,000 आयो। यो 16,000 चाहिँ लगेर के गर्ने? मैले तिर्नुपर्ने टोटल ट्याक्स लाइबिलिटीमा गएर लेस एफटिसी भनेको फरेन ट्याक्स क्रेडिट, मैले पाएको छुट चाहिँ तिर्नुपर्ने ट्याक्समा घटाउ, किनभने मैले त विदेशमा तिरेँ हो नि त ट्याक्स। 40,000 ट्याक्स तिरेको मध्येमा 16,000 चाहिँ छुट पाएँ मैले। 16,000 चाहिँ घटाएर मैले कति मात्रै ट्याक्स तिर्नुपर्छ त? नेट ट्याक्स लाइबिलिटी। जसरी मैले एमटिसी गर्थेँ, मैले आफूलाई तिरेको मेडिकल बिलको मेडिकल ट्याक्स क्रेडिट निकाल्थेँ, त्यस्तै गरेर विदेशमा तिरेको ट्याक्सको पनि एफटिसी गरेर मैले के गर्नु पऱ्यो? छुट घटाएर नेट ट्याक्स लाइबिलिटी कति आयो? 64,000। जसरी एमटिसी हो, त्यसरी नै एफटिसी पनि वर्किङ गर्दै यहाँ ल्याएर राख्ने है त। ल, ओके, thank you.